अनि गुड न्युज छ तपाईहरुको लागि। यही 2083 साल हाम्रो जेठ 24 गते आइतबारको दिन फेरि हिलिङ क्रुसेड हुँदैछ पोखरामा डेम साइडमा। तपाईँ आउन सक्नुहुन्छ। यो हाम्रो 10 बजेबाट सुरु हुन्छ कार्यक्रम। तपाईँ 10 बजेभित्र चर्चमा आइपुग्नुपर्ने हुन्छ। तपाईँ आउनु भने पहिले नाम टिपाउन सक्नुहुन्छ फोन गरेर, पछि फेरि म आउनु पाइनँ नभन्नु, किनभने गए क्रुसेडमा पनि अब त्यस्ता कुराहरू हुन्छ। त्यो कारणले अब तपाईँ पनि त्यो कुराहरू गर्न सक्नुहुन्छ है। पछि म आउन पाइनँ, यो भयो त्यो भयो, मलाई आउन दिएनन् भन्ने खालको कुरा नगर्नुहोस्, किनभने लिमिटेसन हुन्छ है। त्यो कारण तपाईँले पहिले फोन गर्नु भनेको कारणै त्यही हो। त फोन गरेर बुझ्न सक्नुहुन्छ। जेठ 24 गते क्रुसेडको लागि 10 बजे सुरु हुन्छ, आइतबारको दिन हो है। अनि पोखरामा तपाईँ आउन सक्नुहुन्छ है त। ल आउनुहोस्, परमेश्वरको वचनद्वारा हामी के कुराहरू सिक्नेछौँ भने आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, परमेश्वरको वचनद्वारा कि तपाईँको सफलता के शैतानले खोसेको छ। यदि तपाईँको सफलता शैतानले खोसेको छ, तपाईँको खुसी शैतानले खोसेको छ भने आजको वचनद्वारा म तपाईँलाई बताउँछु कि तपाईँले के गर्ने त अब है। यदि परमेश्वरको वचनमा तपाईँ हुनुहुन्छ, तपाईँ जरा गाड्नु भएको छ परमेश्वरको वचनमा भने नि त्यस्ता भूसुतलाई त आज तपाईँले डाउन गरिदिनुहुन्छ यीशुको नाममा, आमेन। किन भन्दा परमेश्वरको वचनले तपाईँलाई एउटा कुरो के सिकाउँछ थाहा? बाइबलले भन्छ, याकुब 4:7 के भन्छ भन्दा आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर, त्यो दियाबलस तिम्रो सामबाट भागेर जानेछ भन्छ क्या, आमेन। भन्न खोजेको कुरा दियाबलसको विरोध गर्ने अरे, आफैलाई परमेश्वरको अधीनमा राखेर। म पनि पहिला अहिलेभन्दा धेरै वर्ष अगाडि भर्खरै भर्खरै विश्वासी हुँदा है, एक दुई महिना, दुई चार महिना विश्वासी हुँदाखेरि के भयो भन्नुहुन्छ भने मेरो मम्मीमाथि दुष्ट आत्मा प्रकट भयो। त्यसलाई निकाल्नको चक्करमा बाइबल लिएर यीशुको नाममा त भूतात्मा जहाँ टाउकोमाथि राखेर धपाएको त के को भाग्ने, उल्टो मलाई कुटेर बाप्रे है। हामी तिनजना थियौँ छोरा मान्छे, हामीलाई त च्यापाच्याप पारिदियो त्यसले त। ल भन्न खोजेको दुष्ट आत्मा त्यस्तो के अब जाँदा नमान्ने। तर आज हामी हेऱ्यौँ भने दुष्ट आत्मा निस्क्यो भन्नै पर्दैन। कोही भूत लागेको व्यक्ति छ मेरो अगाडि आउने बित्तिकै ऊ काम्न सुरु भइहाल्छ, पोल्यो पोल्यो भन्न सुरु भइहाल्छ। जब कि मैले केही भन्नै पर्दैन। अझ एकजना के भन्नु, मैले भन्न खोजेको कुरा पहिले के भयो भन्दा आफैलाई परमेश्वरको वचनको अधीनमा राखेको थिइनँ, भर्खरै भर्खरै थिएँ, धेरै कुरा मैले सिक्न बाँकी थियो है, धेरै कुरा मैले सिक्नु थियो। अनि त्यो कारणले दुष्ट आत्माले मलाई पनि टेरेन। बाइबल त राखेँ टाउकोमा, तर बाइबलको वचन मैले हृदयमा राखेर दुष्ट आत्मालाई धपाउनु पर्ने हो। तर बाइबल राखेँ टाउकोमा, दुष्ट आत्मा गएन। एकजना हाम्रो केशव बाबाले भन्दै हुनुहुन्थ्यो क्या, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले भर्खरै भर्खरै सेवकाई गर्दा भूतहरूले आएर तर्साउने अरे उहाँलाई। अनि उहाँले त के गर्नुहुन्थ्यो भन्दा आफू सुत्ने ठाउँमा बाइबल हुन्छ नि, चारैतिर बाइबलले घेरेर अनि बाइबलको सिरानी राखेर बाइबल हातमा लिएर सुत्ने अरे कि। त्यस्तो गर्दा पनि दुष्ट आत्माले नछोड्ने अरे, आउने अरे, तर्साउने अरे, ऐठन हुने अरे, विभिन्न किसिमको कुरा हुने अरे कि। अनि उहाँले भन्दै हुनुहुन्थ्यो त्यस्तो गर्दा पनि भूत आत्मा चाहिँ डराएन, बाइबल त्यसैले पनि डराएन। तर जब परमेश्वरको वचन हृदयमा राखियो नि भूत आत्मा भाग्यो अरे क्या। एक दिन फेरि त्यस्तै उहाँ राति सङ्गति सकेर आउँदै गर्दा राति 12 बजे नै उहाँको घर जाने बेला चिहान घारी हुँदै जानु पर्थ्यो अरे। अनि म बाटा जाँदै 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 गर्दा त अचानक त्यहाँ त भूतहरू त मिटिङ बसिरहेको देख्नुभएछ। सातो पुतलो गचमा त बापरे यत्र भूतहरू, ल परमेश्वर म अब क्यार्ने मैले, अब प्रभु तपाईँले क्या, अब म क्यारम, म क्यारम, म प्रभु क्यारम भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो अरे। ल प्रभु तपाईँको वचनले भन्छ आफूलाई परमेश्वरको अधीनमा राख है, देवलको विरोध गर, यी भूतात्मा मेरो खुट्टा मुनि छन्, लूका 10:19 अनुसार मेरो नाममा तिमीले भूत धपाउनु छ नि के त्यहाँ भन्नु होला नि त। अनि के भन्छ भन्नुहुन्छ भने त्यो भूतहरूले त ठ्याक्क केशव बाबा देख्ने बित्तिकै त भागेर सबै वा भागेर भूत त। अनि उहाँले त डेन्जर हाँसो लगाएर आथि यो भूत त मलाई देखेर डराएर भाग्यो नि त, लौ लौ भूत त मलाई पो देखेर भाग्यो नि त भनेर उहाँ त डेन्जर हाँसो लगाएर खुसी हुनुभयो अरे, हो भूत त मलाई देखेर भागेछन्। अनि प्रभु यीशुले भन्नुभयो कि तँलाई देखेर होइन, तर तँभित्र मलाई देखेर भागेका हुन् भन्नुभयो अरे के। मैले भन्न खोजेको कुरा वचनलाई हृदयमा राख्ने क्या, आमेन, हालेलुया। अनि आज अहिले हामीले दुष्ट आत्मालाई अस्तिमा यहाँ प्रार्थना गर्दै एकजना विश्वासी घरमा गयौँ, म त्यहाँ जाँदै थिएँ, दुष्ट आत्मा निस्कियो हेर्नुहोस्, निस्केर प्रकट भएर त्यहाँबाट त आज यसलाई रोक्ने भनेर कति मान्छे पठाए तर भएन, भएन, यसलाई बिजी बनाउँदा पनि आयो भनेर त घरकोले भन्छ। ए आज किन अनि के भयो भने मैले आज यसलाई रोक्नलाई मैले के के गरेँ, यो आयो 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 आयो, म तपाईँको त टाढा छु, के भयो त किन चुडियास रहनु पोल्यो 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 पोल्यो। फायर भनेकै छैन जब कि आगो भनेकै छैन कि जब। मैले भन्न खोजेको बुझ्दै हुनुहुन्छ, मैले भन्न खोजेको कुरा दुष्ट आत्मा तपाईँको खुट्टा मुनिको धुलो हेर्नुहोस्, त्यसले तपाईँको लाइफमा केही पनि गर्न सक्दैन। त्यो जिरो लेभल हो, जिरो लेभल। आमेन।
भूतलाई तपाईँले खुट्टा मुनि आरामसँग कुल्चिन सक्नुहुन्छ क्या, त्यसले तपाईँको लाइफमा केही पनि गर्न सक्दैन, त्यो जिरो लेभलको है। त्यही कारणले मैले भन्न खोजेको कुरा, तपाईँले चाहिँ परमेश्वरको लागि यदि मैले भनेको कुरा बुझ्नुभयो नि त होइन, यदि परमेश्वरले तपाईँलाई केही कुरा गर्नुभयो तपाईँ त वचनअनुसार बस्नुहोस्। आज हेर्नु त हामीले भूतलाई उ गर्नै पर्दैन, त त्यहीँ पोलेर त त्यहीँ मर्नै लाग्यो नि त्यो भूत त, ल निस्कि छोडिदियो शरीरलाई भनेर चाहिँ धपायो त्यसलाई, अनि त्यो भूत आत्मा निस्क्यो। मैले भन्न खोजेको कुरा बार बार तपाईँलाई अट्याक किन गरिरहेको छ दुष्ट आत्माले? किनभने तपाईँ कमजोर हुनुहुन्छ कतिपटक है, आफैलाई कमजोर नबनाउनुहोस्। त्यो भूत आत्मा केही पनि होइन कि तपाईँ आगोभित्र दुष्ट आत्मा आउन सक्छ भाइ। आज हेर्नु त मलाई हेर्नु त, वचन हृदयमा आयो, दुष्ट आत्मा भाग्यो। बाइबलले भन्छ आफैलाई वचनको अधीनमा राख, परमेश्वरको अधीनमा राख। परमेश्वर भनेकै वचन हो, यूहन्ना 1:1 भन्छ आमेन। अनि त्यो वचनको अधीनमा मैले राखेको भएर आफैलाई के भयो, परमेश्वरको अधीनमा राखेको भएर के भयो भन्दा लुसिफर दियाबलस भाग्यो क्या, बुझ्नुभयो नि। त्यो कारणले हाम्रो जीवनबाट हामीले आफैलाई परमेश्वरको अधीनमा राखेर यदि दियाबलसको विरोध गऱ्यो भने त्यसले हाम्रो सामना गर्न सक्दैन। आज हाम्रो चर्चमा हेर्नु त, विश्वासीहरू कोही आउनुभयो भने त्यस्ता भूत त्यस्ता भूत, राइट? परमेश्वरले त्यसलाई त जिरो, हाम्रो अगाडि त्यो त जिरो, केही पनि गर्न नसक्ने भूत त्यस्ता कति परमेश्वरले काम गर्नु जान्नुभयो क्या, त्यस्तो त कति निकाली निकाली, किन भन्दा नर्मल भइसक्यो अहिले त भूत निकाल्ने त है। कोही त अटेरी हुन्छन्, जान्न कि जान्न भन्छन्। डिडी फायर मिनिस्ट्रीमा मैले क्लिपहरू हालिदिएको छु, तपाईँले सुन्न सक्नुहुन्छ त्यहाँ गएर। जान्न कि जान्न अटेरी गर्छ, जति जान्न भने नि पछि जान्छु जान्छु फर्केरै आउँदिनँ हजुर। आमेन। किन भन्दा परमेश्वर महान हुनुहुन्छ, परमेश्वरको अगाडि केही कुरा टिक्न सक्छ होइन? परमेश्वरको अगाडि केही कुरा टिक्न सक्छ र? हो कि होइन? त्यो कारणले हामीभित्र येशू हुनुहुन्छ, हामी त्यो कुरालाई लिएर अगाडि बढौँ। हामीभित्र येशू हुनुहुन्छ, जिउँदो येशू, त्यो कुरालाई समातेर हामी हिँडौँ क्या, आमेन। ताकि हाम्रो जीवनमा परमेश्वरले जुन प्लानिङ राख्नुभएको छ, जुन योजना परमेश्वरले बनाउनु भएको छ, सोही अनुसार हाम्रो जीवनमा पनि काम होस्। तपाईँको लाइफ सेम रहन्न के अरे? हेर्नुहोस्, तपाईँको लाइफमा नेक्स्ट लेभलको ब्लेसिङ त आएरै छोड्छ। किन भन्दा मैले भनिहालेँ तपाईँलाई, अघि नै पनि मैले भनिहालेको थिएँ, परमेश्वर महान हुनुहुन्छ। तपाईँको जीवनबाट तपाईँले एक्सपेक्ट पनि नगरेका कुरा परमेश्वरले ढुक्कले गर्नुहुन्छ क्या, ढुक्कले गर्नुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा, आफैलाई परमेश्वरमा तयार गर्नुहोस्, अगाडि बढाउनुहोस्, नेक्स्ट लेभलको ब्लेसिङको लागि तयारीमा हिँड्नुहोस्, आमेन। ताकि जुन आशिषको लागि तपाईँ बोलाइनु भयो नि, त्यो तपाईँको लाइफमा हुन सकोस् क्या है। त्यो कारणले आफैलाई अधीनमा राख्ने परमेश्वरको सब काममा तपाईँ सफल हुनुहुन्छ। त्यस्ता भुसु त्यत्तिकै भागेर जान्छन्। दुष्ट आत्माले तपाईँको असफलता बनाएर राखेको छ, डराउनै पर्दैन। तपाईँ सफलतामा जिउने व्यक्ति हो। तपाईँको द्वारहरू खुल्छ, परमेश्वरले तपाईँको द्वारहरू खोल्नुहुन्छ। किनभने परमेश्वर नै तपाईँको अगाडि आइदिएपछि त दुष्ट आत्माले रोकेर रोकिन्छ र? भन्नु न, रोकिन्छ र? रोकिन्न। किन भन्दा तपाईँसँग जिउँदो परमेश्वर हुनुहुन्छ। परमेश्वरले हात हालिदिएपछि त्यस्ता जाब भूत सुत लाग लाग सब आउट, आमेन। त्यो कारणले आफूलाई परमेश्वरको अधीनमा राखेर अगाडि बढ्न हामी जरुरी छ। जब त्यो कुरा गर्नुहुन्छ, तपाईँको सफलता तपाईँको खुट्टामा हुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लेभल परमेश्वरले अटोमेटिकली माथि लानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लाइफमा तपाईँले एक्सपेक्ट नगरेका कामहरू तपाईँले देख्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले आफैलाई परमेश्वरको अधीनमा राख्ने र दियाबलसको के गर्ने? विरोध गर्ने, आमेन। आउनुहोस्, हामी वचनलाई हेरेको हामी प्रार्थनामा जानेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि यो जुन यो जेठ 24 गते आइतबारको दिन बिहान 10 बजेबाट जुन हिलिङ क्रुसेड, जुन चङ्गाई सभा सुरु हुँदैछ, त्यो चङ्गाई सभा पोखरामा तपाईँ आउन सक्नुहुन्छ बिहान 10 बजेबाट हो। त्यो चङ्गाई सभामा साँच्चै नै परमेश्वरले अनएक्सपेक्टेड काम तपाईँको लाइफमा गर्नुहुन्छ। तपाईँले सोच्दै नसोचेका कामहरू परमेश्वरले त्यो दिनमा गर्नुहुन्छ। त्यो कारण तपाईँ आउने हो भने तपाईँ नाम टिपाउन सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ है कहाँ के हो भनेर। तपाईँ आउनु होला ताकि प्रभुले तपाईँको लाइफमा नेक्स्ट लेभलको कामहरू त्यहाँ गर्न सक्नुभएको होस्। मेरो प्रियहरू, आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। अनि अर्को कुरा, तपाईँ यदि प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ, जमिनको लागि भने पवित्र आत्माले तपाईँलाई हृदयमा हाल्नुहुन्छ यो जमिनको लागि तैँले दे भनेर भने तपाईँ गर्नुहोस्। किनभने जसले दिन्छ उसैलाई परमेश्वरले दिन्छ। लोभको आत्मा नराख्नु। लोभी हुनुभयो भने कहिले पनि उन्नति हुँदैन।
लोभी एउटा मूर्ति पूजा बराबर हो है, एउटा व्यभिचार गरे बराबर हो। त्यो कारणले लोभको आत्मा हामीमा हुनु हुँदैन है। त्यो कारणले हामी लोभी नगरौँ। लोभ गर्नु भनेको ठिक होइन वास्तवमा। त्यो कारणले हामी लोभ नगरिकन प्रभुको राज्यको लागि दिउँ। आमेन। आउनु प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। आउनु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जसजना समय मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको राइट now हर बिमारीहरू नाश भइजा, आगो आगो आगो, नाश भइजा, नाश भइजा, नाश भइजा, fire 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 fire, बिमारीहरू नाश भइजा, फायर फायर फायर, आगो आगो आगो, फायर, फक, निस्की बिमारी छोड यीशुको नाममा। हात गोडा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, फक यीशुको नाममा। ओ निस्की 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 निस्की, यीशुको कोराको चोटले हामी निको भएको बिमारी जा, तेरो अधिकार छैन। Fire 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 fire, हर बिमारी नाश भइजा, हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा, आगो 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 आगो, फक यीशुको नाममा। मुटुको बिमारीहरू जाओ, एङ्जाइटी बिमारीहरू जाओ, डिप्रेसन जाओ, काम्ने ढल्ने छारे बिमारी, बिमारी भाग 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 यीशुको नाममा। कपाल झर्ने समस्या भाग यीशुको नाममा। टाउको दुख्ने समस्या भाग यीशुको नाममा। माइग्रेनको बिमारी भाग यीशु मसीहको नाममा। एचआइभी बिमारी, एड्स बिमारी भाग यीशुको नाममा। जा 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 जाओ, बहिरापन जाओ, गुङ्गापनको आत्मा भाग यीशुको नाममा। अन्धोपन निस्की निस्की निस्की, आँखाको धमिलापनहरू निस्कियो, जाओ, धुङ्ग्रो भाग यीशुको नाउँमा। लेब्रा हान्दाना, दाँत दुख्ने बिमारी भाग यीशुको नाममा। पेट दुख्ने भाग यीशुको नाममा। छाती दुख्ने भाग यीशुको नाममा। मुटुको बिमारी जाओ यीशुको नाममा। क्यान्सर बिमारी जाओ यीशुको नाममा। एचआइभी बिमारी जाओ, एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ यीशुको नाममा। किडनीको बिमारीहरू जाओ यीशुको नाममा। पत्थरी भाग यीशुको नाममा। पाइल्स बिमारी भाग यीशुको नाममा। जा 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 भाग यीशुको नाममा। ओ पिनासको बिमारी भाग यीशुको नाममा। एपेन्डिक्सको बिमारी भाग यीशुको नाममा। निमोनिया भाग यीशुको नाममा। जन्डिस, मलेरिया, डेङ्गु निस्की यीशुको नाममा। टाइफोइडको बिमारी निस्की येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ, निस्क्यो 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 निस्क्यो। म प्रार्थना गर्छु, गुप्त अङ्गमा बिमारी छ भाग येशूको नाममा। गर्भ बन्द छ खुलिजा, गर्भ बन्द छ खुलिजा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशू मसीहको नाममा। म प्रार्थना गर्छु मेरो पिता, हरेकको जीवनमा तपाईँको काम होस्। रा गा ना ब्रा ब्रा ब्रा, डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निन्द्रा नलाग्ने भाग येशूको नाममा। ले ब्रा गा जा रा दा ना मा हान्डा ला ब्रा कास्टो नि हान्डे ले ब्रे के दे ले। म प्रार्थना गर्छु, मन्द बुद्धि पागलपनको आत्मा निस्की भग यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी मिर्गी बिमारी भग यीशु मसीहको नाममा। जाओ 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 जाओ, गुप्त अङ्गमा बिमारी जाओ यीशुको नाममा। प्यारालाइसिस बिमारी भाग यीशुको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन्, भाँचेको हड्डी जोडियोस्, ब्लक नसा खुलिजा, पाठेघरको समस्या भाग, पित्तथलीको समस्या भाग यीशु मसीहको नाममा। म प्रार्थना गर्छु, बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, अशान्तिको आत्मा खत्तम भइजा, शान्ति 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 मिलोस् मेरो परमेश्वर, शान्ति मिलोस् यीशुको नाममा। देश विदेश जाने बाटो खुलिजा म प्रार्थना गर्छु। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको द्वारहरू खुलोस् मेरो पिता। ओ म प्रार्थना गर्छु, द्वारहरू खुलोस् मेरो पिता। म प्रार्थना गर्छु यीशुको नाममा, आउट दुष्टका खेलहरू यीशु मसीहको नाममा। मेरो पिता, हरेकको जीवनमा तपाईँको कामहरू प्रकट होस् म प्रार्थना गर्छु। हरेक शैतानको खेलहरू नाश होस्, आगो फायर यीशुको नाममा। जबहरू छैन, जब मिलोस् मेरो परमेश्वर, जबमा उन्नति होस् मेरो पिता, प्रमोसन होस्, स्यालेरी बढोस् येशूको नाममा म प्रार्थना गर्छु। ले ब्राहान्दा ना ब्रा गाजा राधा ना, गभर्मेन्ट जबले आशिषित भइजाउन्। व्यापार व्यवसाय बिजनेस चलेको छैन, छोड यिनीहरूको बिजनेसलाई, हार्दिक दुष्ट आत्मातिर हातैमा काट्छु येशूको नाममा, आउट यीशु मसीहको सामर्थ्य नाममा। बिजनेसलाई छोडेर जा, भग यीशुको नाममा। ऋणका आत्माहरू भग, फाइनेन्सिङ प्रब्लमहरूको छोड्दै छोड्दै उहाँहरूको आर्थिकलाई छोड्दै झिकात दुष्ट आत्मा आउट, तेरो कुनै अधिकार छैन येशूको नाममा। छोड्दै छोड्दै उहाँहरूको आर्थिकलाई छोड्दै फायर छोड येशूको नाममा। झुटो केसहरू खतम भइजा म प्रार्थना गर्छु। हर झुटो केसहरू फक यीशुको नाममा। गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, ओ हरेक नसालु आत्माहरू चल छोड्दै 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 आगो फायर आउट, कुनै अधिकार छैन तिमीहरूको येशूको नाममा। ओ सुगरलाई म डाँड्दैछु येशूको नाममा, फक। हर प्रेसर नर्मल भइजा, थाइरोइड नर्मल भइजा, cholesterol normal, fire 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 out येशू मसीहको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। ओ ले ब्रा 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 मन्दा लब्रा खन्दा लब्रा किया लब्रा खासो रो ब्रो थो नुब्रिया नामा खन्दा। घर जग्गा जमिन गाडी ओ लिँदै हुनुहुन्छ आज, आशिषित गर्छु प्रभु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। पिआर बनेको छैन बनोस्, ग्रिन कार्ड बनेको छैन बनोस्, ओ लाइसेन्सका कामहरू डकुमेन्ट्सका काम बनेको छैन बनोस् यीशुको नाममा। स्वर्गीय बुद्धिले भर्छ उहाँहरूको छोराछोरीहरू टप गर्ने बनाउनुहोस् यीशुको नाममा, टप यीशुको नाममा टप गर्ने ब्लेस यीशु मसीहको नाममा। धन्यवाद धन्यवाद। हरेकलाई आशिषित गर्नुभयो प्रभु, महिमा तपाईँलाई दिन्छु, सबै महिमा तपाईँलाई दिँदै माग्छु बिन्ती प्रार्थना यीशु प्रभुको नाउँमा, आमेन आमेन आमेन। धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो अनि शैतानलाई खुट्टामुनि किल्चेर आफ्नो सफलतालाई कसरी लिने अथवा सफलतामा कसरी जिउने भन्ने विषयमा तपाईँले सुनिसक्नु भएको छ। त्यही कारणले तपाईँले यसरी नै गर्नुहोला। अनि स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सम्पर्क गरेर तपाईँ त्यो हिलिङ क्रुसेड जुन हुँदैछ हाम्रो यो 24 गते जेठ, तपाईँ आउन सक्नुहुन्छ। बिहान 10 बजीबाट सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। प्रभु तपाईँले धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।